नमस्कार, म रण लामा हजुरहरूमाझ आज चाहिँ एउटा खुसीको खबर लिएर आएको छु। स्रोत नागरिक न्युजद्वारा घोषित भएको छ, श्रम समितिले खोल्यो घरेलु कामदारलाई पुनः श्रम स्वीकृति। अब जति पनि गल्फ कन्ट्रीमा, खाडी मुलुकमा जति पनि घरायसी काममा रहनुहुने, धेरै वर्षदेखि घर जानु नपाएको, आफ्नो चाहिँ काम राम्रो हुँदाहुँदै पनि मालिकले छुट्टी दिइरहेको खण्डमा पनि नेपाल सरकारले श्रम स्वीकृति नदिइरहेको अवस्थाले जति पनि रोकिएर बस्नु भएको कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई खुसीको खबर आएको छ। नागरिक न्युजद्वारा यस्तो लेखिएको छ। काठमाडौँ, वैदेशिक रोजगारीमा रहेका घरेलु कामदारलाई पुनः श्रम स्वीकृतिका लागि बाटो खुलेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा हित समितिले वैदेशिक रोजगारीका क्रममा घरेलु काममा गएका कामदारलाई नेपाल फर्किएर पुनः सोही स्थानमा जानका लागि श्रम स्वीकृति दिन श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। यससँगै पुनः श्रम स्वीकृतिको बाटो खुलेको हो। यसअघि वैदेशिक रोजगारीमा गएका घरेलु कामदारहरू असुरक्षित रहेको भन्दै श्रम समितिले निरीक्षण गरेरै 4 वर्षअघि घरेलु काममा जान रोक लगाएको थियो। सोही निर्णयलाई आधार मान्दै वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा घरेलु कामदार रोक तथा गएकालाई फर्किएपछि पुनः श्रम स्वीकृति दिइरहेको थिएन। श्रम समितिका सभापति विमल श्रीवास्तवले नयाँ कामदारका लागि श्रम स्वीकृति नखुलाइएको बताए। यसमा चाहिँ नयाँ कामदारलाई चाहिँ यस्तो अब घरायसी कामको लागि जान पाइएको छैन, पाउने छैन अहिलेसम्म। तत्कालका लागि वैदेशिक रोजगारमा गएका कामदारलाई स्वघोषित रूपमा सुरक्षित छु भन्ने प्रतिबद्धता गरिएको खण्डमा र त्यसमा विदेश स्थित नेपाली नियोग राजदूतावासको सिफारिस भएमा पुनः फेरि पनि स्वीकृतिको व्यवस्था मिलाउने निर्णय भएको छ, उनले भने। अध्यक्ष श्रीवास्तवले श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, गृह मन्त्रालय, महिला बालबालिका समितिको सिफारिसमा नेपालबाट श्रम स्वीकृति लिएर गएका घरेलु कामदारलाई पुनः नेपाल फर्किएर सोही कामका लागि घरेलु काममा जान अनुमति दिन निर्णय पनि गरेको जानकारी दिए। बैठकमा मन्त्री गोकर्ण विष्टले घरेलु कामदारको असुरक्षामा क्रमिक सुधार आउँदै गरेको बताउँदै अब स्थलगत अनुगमन गरेर मात्र घरेलु कामदारलाई पठाउन प्रस्ताव गरेका थिए। पुनः श्रम स्वीकृतिको विषयमा श्रम समिति पटक पटक अनिर्णित हुँदै आएका थिए भने सांसददेखि व्यवसायीले घरेलु कामदारको श्रम स्वीकृति खोल्न लबिङ गर्दै आएका थिए। अहिलेलाई वैदेशिक रोजगारमा रहेका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति मात्र दिइएको हो। घरेलु कामदारमा रहेकाले पुनः श्रम स्वीकृति नलिँदा आफन्तसँग भेट्न नपाएको भन्दै गुनासो गर्दै आएका थिए उनीहरू। यही कारण छुट्टीमा समेत स्वदेश फर्किन सकिरहेका थिएनन्। आफ्नो चाहिँ घरमा चाडबाड न चाडबाड भन्न सकिन्थ्यो, न त आफ्नो यति राम्रो कामलाई छोडेर नै क्यान्सलमा जानु सकिन्थ्यो। छुट्टीमा गएर त आउनै सकिँदैन थियो। कतिपय मैले नै भोगेको कुरा हो यो, मेरै साथीहरूले भनिरहेको थियो कि मेरो बुवा डेथ हो, मृत्यु हुँदा पनि म जानु पाइनँ। अनि यस्तै यस्तै अब धेरै गुनासोहरू मैले पाएको थिएँ। प्राय कुवैतबाट र दुबईतिरबाट मैले धेरै जसो मेरो साथीहरूबाट सुनेको छु यो गुनासोहरू। र लास्टमा पुनः श्रम स्वीकृतिका लागि चाहिने प्रमाणहरू भनेर चाहिँ एउटा फर्म रहेको छ, यो हजुरहरूले देख्न सक्नुहुन्छ, जसमा लेखिएको छ घरेलु कामदारको पुनः श्रम स्वीकृति सम्बन्धमा सम्बोधन पत्र। धन्यवाद साथीहरू, तपाईँहरूलाई यो खास भन्नुपर्दाखेरि गुड न्युज हुनाले हजुरहरूलाई सेयर गरेको छु। कस्तो लाग्यो? अरू साथीहरूको लागि पनि यसो सेयरहरू गरिदिनु होला है त। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर म हजुरहरूमा उपस्थित हुने गर्दछु। धन्यवाद।